अभि सुवेदीलाई तपाईहरू धेरैले चिन्नुहुन्छ, तर नयाँ पुस्ताले चिन्छ चिन्दैन थाहा छैन, किनभने उनी पनि रिटायर भए र कक्षामा जाँदैनन् जस्तो लाग्छ। म पनि रिटायर भएको 16 वर्ष मात्रै पुग्यो। यति हो। उनी चाहिँ अङ्ग्रेजीका प्राध्यापक हुन्, तर धेरै नेपालीमा लेख्छन्। अभिजीले अङ्ग्रेजीमा लेखेको चाहिँ मैले पढ्न पाएको छैन। म अङ्ग्रेजी पनि राम्रो बुझ्दिनँ, किनभने म नेपालीको गुरु हुँ। त्यसकारण मेरा मित्र प्रोफेसर अभि सुवेदीजीलाई यो सेसनको पहिलो यो के भन्छ इनागुरल सेसन भयो ए किनोट एड्रेस। यो नेपालीको गुरु भएर नेपालीमा मलाई थाहा छैन, तर धेरै यो किनोट एड्रेस भन्ने चाहिँ अङ्ग्रेजी उसबाट आएको हुनाले मैले त्यही भने किनोट एड्रेस चाहिँ उहाँले गर्नुहुन्छ, जसको सभापतित्व चाहिँ मैले गरेँ, मैले गर्नुपर्नेछ। र यो पतिको व्यवहार चाहिँ धेरैचोटि धेरै किसिमले निर्वाह गर्न पाएको म खुसी छु। र अभिजी।
तारामणिले मलाई यो सत्रमा बोल्नुपर्छ केही 15-20 मिनट भनेर निकै दिन अगाडि भनेका थिए। अनि त्यस पछाडि बिचमा आफ्ना नोटहरू बनाएँ मुन्दुम विषयमा। अपरिचित विषय होइन, सङ्गत बैरागी कान्लाईको हो। अनि त्यस पछाडि पछिल्लो समयमा पुगेपछि भर्खरै हिजो के भन्यो भनेदेखि ताराले, सर तपाईँलाई त लिम्बू बाहुन भन्छन्, खालि लिम्बूको मात्रै कुरा गर्नुहोला, राईहरू धेरै भव्य भव्य राई विद्वानहरूको त्यहाँ उपस्थिति छ, यो कुरा नबिर्सिनु होला। मैले भने मुन्दुम विषय बैरागी कान्लाईबाट दीक्षित भएको हुँ, ऊ लिम्बू हुन्, प्रभाव छ, तर मलाई मूल मुन्दुमको अन्तर्यमा त्यत्रो फरक छ जस्तो लाग्दैन र मुन्दुम विषयको म ठुलो उपासक हुँ। यसबाट प्रेरणा लिएर लिम्बू जातिमा कोख पूजा भन्ने बैरागी कान्लाईले बडो मेहनतसँग छापेका किताबहरूमध्ये एउटा किताबको युमासामाको मुन्दुमको कथाबाट मैले एउटा नाटक लेखेँ। त्यो नाटक युमा भन्ने मेरो 5 नाटक यशोदालाई थाहा छ, 5 नाटकभित्र त्यो सङ्कलित छ युमा। सुनिल पोखरेलले कहीँ गरे कि मलाई सम्झना छैन, तर त्यसमाथि एकजना उमा लिम्बू भन्ने विद्यार्थीले शोधपत्र लेखिन् एमएको, र अहिले ती हङकङमा बस्छिन्। यी भए साइटका कुरा। मैले त्यसपछि के एउटा चलाकी जस्तो गरेँ भने यो सङ्कथन छोटैमा लेखेर पो लानु पर्यो, लेखेपछि सजिलो भनेर यो सङ्कथन लेखेको छु। यसमा केही छुटेका भए त्यही भन्छु, अलि लामो हुने रहेछ भने पढ्दै पढ्दिनँ। र आज बिहानको यो भन्दा आफ्टरनुन भइसकेछ। यो सङ्कथनमा सङ्गोष्ठीको मुख्य विषय र किरात राई प्रज्ञा परिषदका सदस्य सचिव डाक्टर तारामणि राईले पठाएको पत्रमा थोरै मुन्दुमको कुरा मौखिक वाङ्मय साहित्यसँग जोडेर अलिक बढी मौखिक साहित्य र ज्ञान प्रणालीको सैद्धान्तिक कुरा प्रस्तुत गर्नुहोला सर भन्ने नोट पठाएर सजिलो पारिदिएका हुन्। त्यस साहित्य संक्षिप्तमा तिनै कुराहरू यहाँ राख्ने प्रयास गरेको छु। तारामणि राईले आफ्ना लेखहरूमा मुन्दुमको मन्थन र व्याख्या गरिआएका लेखहरू पनि पढ्ने अवसर पाएको छु। यो विषय व्यापक छ अनि म जस्तो एक साहित्य साधना गर्ने र रङ्गमञ्चसँग आबद्ध व्यक्तिको निम्ति अति महत्त्वपूर्ण छ भन्ने कुरा पहिले नै स्वीकार गर्न चाहन्छु। त्यसैले यसमा मेरो निजत्व र जीवनसँग जोडिएका केही कुरा पनि आएका छन्। निजत्व शास्त्रीय विषयको सम्बन्ध एक साहित्य साधकको निम्ति महत्त्वपूर्ण कुरा हुन्। मौखिक ज्ञान प्रणालीको सम्बन्ध त्यस संयोगसँग सोझै भएकोले त्यो आफैमा एक बाचाल र महत्त्वपूर्ण विषय हो। मुन्दुम र मौखिक प्रणालीको प्रभाव मेरो नाट्य लेखनमा पनि परेका केही उदाहरणहरू पनि यहाँ राखेँ, जसमा आफैले नाटक त्यसमाथि लेखेर मञ्चमा लगेको कुरा पनि यहाँ बयान भन्न चाहन्छु। मुन्दुमसँगको मेरो पहिलो साधारण परिचय इमानसिंह चेम्जोङको किराँत मुन्दुममा साधारण रूपमा भयो पढेको हो। यसको काव्यिक अर्थ र सामर्थ्य अनि मैले खोजेको ओरालिटी र काव्यिक अर्थको परिचय भने वाल्टर ओङ र कवि बैरागी काइँलाका लेख र उनको साधनाबाट प्राप्त भएको हो। त्यो आकर्षणको कारण नै मेरो अध्ययन र अध्यापनसँग जोडिन्छ। मैले साहित्य पढ्दा र पोस्ट ग्रेजुएट कक्षाहरूमा पढाउँदा प्रयोग गरेको मलाई अत्यन्त आकर्षित गर्ने विषय ओरालिटी थियो, अहिले पनि छ। यस क्रममा मैले पहिले भेटेको वाल्टर ओङको सन् 1982मा प्रकाशित किताब Orality and Literacy: the Technologizing of the Word थियो। एडिनबरा विश्वविद्यालयमा भाषाशास्त्र जनिन अध्ययनको सिलसिलामा ओरालिटी भर्खर आएको थियो मैले छोड्ने बेलामा। मलाई यसको आकर्षण हुने कारणहरूमा नेपालमा मौखिक साहित्यको अत्यन्त महत्त्वपूर्ण परम्पराहरू छन्। किराँत जातिमा त्यसको अत्यन्त बलियो परम्परा छ भन्ने हो। त ओरालिटीको वा मौखिक परम्पराको लेख्य परम्परासँग कस्तो सम्बन्ध हुन्छ भन्ने कुराको सैद्धान्तिक रूपमा साधारण अध्ययन बाहेक नेपालको सबभन्दा बलियो मौखिक परम्परा भएको मुन्दुमको विषयमा मैले कुनै गम्भीर अध्ययन गरेको थिइनँ, अध्ययन गरेको छैन। मौखिक परम्परा निकै छलफल र विद्वत सिद्धान्त प्रतिपादनको विषय भई आएको छ। मौखिक परम्परामा कथा, उखान, टुक्कादेखि लिएर महाकाव्यिक पाठहरू समेत रहिआएको र त्यो अनेकौँ पुस्तामा सर्दै आएको कुरा साधारण ज्ञानको विषय भइसकेको छ। वाल्टर ओङले मौखिक परम्पराको मुद्रण वा पाठ्य परम्परासँग सम्बन्ध हुन्छ भन्ने कुरालाई लिएर आफ्नो ग्रन्थमा छलफल गरेका छन्। उनले मौखिक परम्परा पाठ्य परम्परा वा लिटरेसीमा रूपान्तरण हुने कुरालाई धेरै बलियो सिफ्टको रूपमा लिएका छन्। उनले यो रूपान्तरणलाई टेक्नोलोजाइजिङ अफ the word वा शब्दको टेक्नोलोजीकरण भने। यो प्रक्रियाले ज्ञानको विषयमा नै हलचल ल्यायो। उनले चाखलाग्दो र महत्त्वपूर्ण कुरा लेखे। उनले भने, यो प्रक्रियाबाट एक सामुदायिक वा नरनारीले भेला भएर सुनाएर वा सुनेर चलाउने परम्परामा परिवर्तन वा सिफ्ट भयो। अलिकति ओरालिटी उहाँको विचारसँग मेरो अलिक फरक विचार छ, पछि संक्षेपमा भन्छु। अभ्यास अब टेक्नोलोजाइजिङ भएपछि, प्रिन्टमा आएपछि समूहको सुन्ने सुनाउने अभ्यास अब व्यक्ति केन्द्रित वा दृष्टि केन्द्रित ज्ञानको विषय भयो। यसले पाठलाई सहभागितामूलक हुनबाट परिवर्तन गरिदियो। ज्ञान अमूर्त हुन्छ र त्यो मुद्रित अक्षरबाट ग्रहण गर्नुपर्छ भन्ने मानक स्थापना भयो। अघि अध्यक्षजीले अब यो पाठ्यपुस्तकमा हामी मुन्धुमलाई लिएर जान्छौँ, यो प्रिन्टेड हुन्छ, यो यसलाई प्रज्ञाको विषय बनाउँछौँ भन्दाखेरि यी सबै कुराहरू आउँछन्। त्यसमा माध्यमको कुरा धेरै महत्त्वपूर्ण कुरा हो। मुन्दुमलाई भोलि लगेर प्रिन्टेड मिडियमको रूपमा पठन पाठन गर्दाखेरि त्यसको इन्रिचमेन्ट त हुन्छ, तर त्यसमा केही परिवर्तन आउँछ भन्ने प्रश्न एउटा बहसको विषय हो। मौखिक परम्पराका चरित्रहरू मुद्रण परम्पराले बदलिए भन्नु एक महत्त्वपूर्ण विषय हो। मौखिक एक परम्पराको कथ्य पुनरावृत्ति हुन लयात्मक हुन्छ र त्यो मुद्रण पद्धति आएपछि परिवर्तन हुन्छ भने एक मानक सिद्धान्त हो। तर यहाँ म केही सैद्धान्तिक छलफलको उल्लेखसम्म मात्र गर्न चाहन्छु, किनभने यो विस्तृत बहसको विषय हो। यहीँनिर म मुन्दुमको विषय जोड्न चाहन्छु र मेरा केही धारणाहरू र बुझाइको उल्लेखसम्म गरिराख्न चाहन्छु। यसपछि विस्तृत लेख लेख्नु उपयुक्त देखेको कुरा मात्र यहाँ राख्न चाहन्छु। फ्रान्सेली दार्शनिक र चिन्तक जाक डेरिडा, यो धेरै अझ मसँग मैले मेरो कक्षामा बसेका विद्यार्थीहरू जो विद्वान हुनुहुन्छ उहाँहरूलाई त अघि पहिला पनि कक्षामा दिक्क पारेकै हुँ, उनीहरूलाई परिचय छँदैछ। फ्रान्सेली दार्शनिक र चिन्तक जाक डेरिडाको यहाँ छोटो प्रसङ्ग जोड्न चाहन्छु र आफ्नो मुन्धुम र ओरालिटीको विषयतिर लाग्न चाहन्छु। डेरिडाले अफ ग्रामेटोलोजी भन्ने उनको मूल ग्रन्थ र अरू अनेकौं ग्रन्थ र लेखहरूमा लेख्य र मौखिक परम्पराको विषयमा लेखे अनि विश्वव्यापी प्रभाव पनि पारे। यहाँ आफ्नो विषय प्रवेश गर्नको निम्ति मात्रै म उनका विचारको संक्षिप्त चर्चा गर्न चाहन्छु। डेरिडाले मूलत पश्चिमी परम्परामा वाच्य वा मौखिक परम्परालाई लेख्य परम्पराभन्दा महत्त्वपूर्ण मानिएको कुरालाई विनिर्माण गरे। वाच्य लेख्यभन्दा बढी पत्यारिलो र आधिकारिक हुन्छ भन्ने सिद्धान्तलाई उनले असत्य हो भने। डेरिडाले चिन्ह सिद्धान्त निकाले। हाम्रा प्रस्तुतिहरूमा परम्परामा लेख्य पद्धतिमा चिन्हहरू वा ट्रेसेस हुन्छन् उनले भने। फ्रान्सेली दार्शनिक चाहिँ रुसोले चाहिँ मौखिक परम्परालाई जोड दिए। यो अत्यन्त एब्स्ट्र्याक्ट विषय हुँदो रहेछ, यहाँ बोल्दा बोल्दै थाहा पाएँ। संक्षिप्तमा के भन्न चाहन्छु भने डेरिडाले के भन्यो भनेदेखि सबभन्दा महत्त्वपूर्ण विषय लेख्य हो। ओरालिटी मौखिक परम्पराको शास्त्रहरू विधिहरूमा पनि लेख्यको प्रभाव हुन्छ, नलेखिएको भए पनि त्यो लेखेको चरित्र त्यसमा हुन्छ। त्यसका दुईटा कारण छन्। एउटा कारण उनले भने त्यसमा एकदम सुनियोजित पद्धति, अत्यन्त राम्ररी प्रस्तुत गरिएको गर्ने तरिका, त्यसको सङ्गठन गर्ने तरिका, त्यसलाई भरि सर्लक्क ल्याउँदाखेरि लेख्यभन्दा कुनै फरक नपर्ने त्यस किसिमको शक्ति, त्यसको सामर्थ्य ओरालिटी भएका साहित्यमा पनि हुन्छ। त्यसकारण लेख्य नै मूल मन्त्र हो भन्ने डेरिडाको सिद्धान्त। मुन्धुमका अघि कुरा सुनेका, पढेका र यहाँ आफूले प्राप्त गरेका बैरागी काइँलाको तारामणि राईको रमेश कुमार लिम्बूको यिनीहरूका लेखहरू पढ्दाखेरि पनि मैले पनि ग्रहण गरेको कुरा के भनेदेखि मुन्धुममा लेख्य परम्पराको डेरिडाले भन्ने जस्ता विशेषताहरू अत्यन्त अन्तर्निहित छन्। अघि पूर्व वक्ताहरूले पनि त्यो कुराहरू ल्याउनु भयो, अघि कुलपति भाइले पनि यो कुराहरू उठाउनुभयो। मानक र त्यसको प्रशिक्षण, त्यसको चाहिँ ज्ञान गर्नु र त्यो ज्ञानलाई सहयोग नगर्ने एउटा ठुलो राज्य संयन्त्र नीति नै बनाएको हुन्छ त्यो राज्य संयन्त्रले। भन्दाखेरि यी सबैको एउटा चाहिँ संयोग हेर्दाखेरि के हुन्छ भनेदेखि मुन्धुममा ओरालिटी मौखिक परम्परा हुँदा हुँदै पनि मुन्धुमसँग लेख्य कुनै पनि लेख्य चाहिँ एउटा परम्परा महाकाव्य र काव्यिक चरित्रहरू हुन्छन्, त्यसको सङ्गठनमा, त्यसको रूपमा, त्यसको उसमा भन्ने कुरा उनले भनेको व्याख्यालाई यसरी गरेर यो विषयको खण्ड मैले पढिनँ। अब यस विषयमा अनेकौँ अध्येता उपासकले यसलाई संस्कृतिसँग जोड्ने गरेका छन्। विश्लेषकहरूले धेरै महत्त्वपूर्ण कुरा अगाडि ल्याएका छन्। धेरै लामो सूची तयार हुन्छ। अध्ययनहरूका सन्दर्भ सूचीहरूबाट पनि यसको चित्र आउँछ। एउटा अहिले वेब पेजहरूमा पनि, अनलाइनमा पनि यिनीहरू पाउँछन्। अहिले चाहिँ नि सो हो भने मन्धुमकाहरू प्रशस्त के यो डाउनलोड गर्न सकिने किसिमको चाहिँ राखिएको रहेछ। यहाँ धेरै विद्वानहरूको मैले यो लेखन सन्दर्भमा टन्नै कलेक्सन गरेँ, कति पढेँ कति पढिनँ कलेक्सन त्यो देखेँ। त्यस कारण त्यो एउटा बडो महत्त्वपूर्ण डेभलपमेन्ट हो। मुन्धुम हजारौँ वर्षको समष्टि रूप हो अनुभूतिहरूको। अब यसमा चाहिँ नि मैले यो कोट गरेको तारामणि राईको एउटा कोट गरेको छु, अत्यन्त बाचाल र राम्रो ढङ्गले उनले भनेका छन्। मुन्धुम भनेको किराँतीहरूको विश्व बुझ्ने दृष्टिकोण हो, जसलाई अङ्ग्रेजीमा वर्ल्ड भ्यू भनिन्छ। मूलत यो दर्शन नै हो। यसैको माध्यमबाट किराँतीहरूले जीवन र जगतलाई बुझ्ने गर्दछन्। अब यो यहाँ कार्यपत्र प्रस्तुत हुन्छन्, तारामणिकै पनि प्रस्तुत हुन्छ, त्यसकारण मैले यसलाई कोट गरेँ नि, यति मात्रै दृष्टिकोण उनले चाहिँ यसमा राखेको। अर्को कुरा चाहिँ नि यहाँ के छ भने राई मुन्दुममाथि डाक्टर तारामणि राईले लेखेको अर्को लेख भर्खरै प्राप्त भएको छ। त्यसको अध्ययनबाट मुन्दुम विषयमा नयाँ जानकारी पाउने अपेक्षा गरेको छु। त्यो लेखको शीर्षक आफै बोल्छ। शीर्षक छ Mundum, Mundum lore and Mundumology towards the trend conspectus भन्ने एउटा लेख छ। तारामणिले राई मुन्दुममाथि काम गर्नेहरू को कुनै काममा सन्दर्भ सूची राखेका छन्। त्यसमा अहिले यो छोटो प्रस्तुतिमा सबै नामहरू लिन सम्भव भएन। ताराले पूर्वी नेपालका किराँती जनताको मुन्दुम परम्परा भनेका छन्। यस आलेखमा निकै लामो सन्दर्भ सूची अथवा 65 जति लेखकका सूचीमा 31 जति राई लेखकका नाम छन् त्यो लेखमा। यसलाई डाउनलोड गरेर पढ्नु होला, अत्यन्तै राम्रो लेख छ। यसलाई म विद्यार्थी अरू रिसर्च गर्नेहरूलाई पनि त्यो रेफर गर्नुपर्छ। धेरै राम्रो लेख छ। त्यस लेखमा ताराले 40 भन्दा बढी मुन्दुम र सम्बन्धित नामहरूको सूची पनि समावेश गरेका छन्। यो एक अध्ययन गर्नुपर्ने आलेख हो भन्ने कुरा प्रष्ट छ। यहाँ चाहिन्छ भने ताराले पनि दिन्छन्, म आफै पनि पठाइदिन सक्छु। यस लेखमा, मेरो यो लेखमा मुन्दुमको चरित्रको प्रकृति, जीवन र जगत, आकाश र पृथ्वी अनि मानवको चरित्रको जुन चित्र आउँछ त्यो प्राय सबै मुन्दुमको व्याख्या गर्नेहरूका अध्ययनमा पाइन्छ। अब यो जस्तै डाक्टर नवराज सुब्बाले मुन्दुमको अर्को प्रतिनिधि व्याख्याको प्रयोग गरेका छन्। किराँत मुन्दुम सुन्दरतम मानव चेतना भन्ने लेख, त्यो पनि बहुत राम्रो लेख छ। अरू मुन्दुम धेरै लेखहरू छन्, मैले एउटा आफूले प्रयोग गरेका लेखहरूको मात्रै यहाँ बयान गरेको हुँ। मुन्दुम लोक साहित्य हो भन्ने कुरा आएको छ। यो पनि एउटा छलफलको विषय हो। लोक साहित्य र एउटा शास्त्रीय साहित्यको बाउन्डरी कहाँनिर छ? फेरि ज्याक डेरिडाले भनेकै कुरा यहाँ आउँछ। लोक साहित्य के हो? ओरालिटी, मुन्दुमको ओरालिटी अरू ओरालिटीभन्दा फरक छ कि छैन? यहाँ जस्तो मुन्दुमको जुन स्ट्रक्चर छ, बैरागी काइँलाले भेट्नुभएको र अरूले अध्ययनमा पाएको ओरालिटी जुन मुन्दुमको छ, त्यो चाहिँ एउटा कुनै लेख्य पहिल्यैदेखि चलेको शास्त्रीय चाहिँ काव्यको चरित्र सबै पाइन्छ मुन्दुममा। यो एउटा महत्त्वपूर्ण विषय हो र फोकलोरको विषय अलिकति त्यसमा छलफल गर्नुपर्ने विषय हुन्छ। फोकलोरहरू फ्लेक्सिबल, अलिक चञ्चल, अलिक चलायमान हुन्छ। मुन्दुम त्यति हुँदाहुँदै पनि लोकले चलाउँदा चलाउँदै पनि किन मुन्दुमको फर्म चाहिँ बसिरह्यो त्यही रूपमा, तिनै मिथक, त्यही स्ट्रक्चर, तिनै बिम्ब विधान, त्यही वर्ल्ड भ्यू, त्यही दर्शन कसरी बसिरह्यो मुन्दुममा? अध्ययन गर्नुपर्ने विषय यो हो। अनि अर्को कुरा चाहिँ नि मुन्दुमको व्याख्या गर्नेहरूका किराँत मुन्दुम अनि यो कुरा छ। त्यस्तै मुखमा झुन्डिँदै आएको रूप हुनाले यसलाई थुतुने वेद पनि भनिन्छ भनेको राम्रो लाग्यो। थुतुने वेद पनि भनिन्छ। त्यसो त अघि पनि भन्नुभयो अध्यक्षजीले, ऋग्वेद थुतुने वेदै हो, पछि आएर लेख्य भएको हो त्यस्ता। तर त्यो एउटा स्ट्रक्चरभित्र बस्यो। यहाँ मुन्दुमहरू पनि त्यो ऋग्वेदिक स्ट्रक्चरमा जसरी त्यो डिसिप्लिनभित्र बस्यो, यहाँका मुन्दुमहरूको स्ट्रक्चर हेर्दा त्यही देखिन्छ। मुन्दुमहरूले आफ्नो डिसिप्लिन, स्ट्रक्चर, विधान कहीँ पनि छोडेको देखिँदैन। मेरो अध्ययनको आधार चाहिँ बैरागी काइँलाका मुन्दुमहरूको अध्ययन। उहाँले त्यसमा व्याख्या पनि गर्नुभएको छ, लिम्बू नेपाली अनुवाद पनि गर्नुभएको छ, व्याख्या पनि गर्नुभएको छ। त्यो मुन्दुमहरू हेर्दाखेरि के छ भने त्यो विधान जुन छ, संरचना छ, अत्यन्त सङ्गठित र महत्त्वपूर्ण बाचाल संरचना छ मुन्दुमको। त्यसकारण मुन्दुम चाहिँ यो देशका ओरालिटी, मौखिक परम्पराहरू भएको ठाउँमा एउटा विभिन्न जातिहरूको, खास गरी किराँत जातिहरूको परम्परामा यो अत्यन्त अध्ययन गर्नुपर्ने, सेभ गर्नुपर्ने, अध्यापन गराउनुपर्ने र यसलाई राष्ट्रिय एउटा सम्पदाको रूपमा चाहिँ जतन र प्रवर्धन गर्नुपर्ने परम्परा हो भन्ने कुरामा कुनै विवाद छैन। तपाईँहरू लाग्नु भएको छ, अघि भोपाल भाइले भन्नुभयो जस्तै अब उहाँ जस्ता चान्सलर आयो भने त केही गरिदेला, यसो केही कमसेकम गरिदेला, तर त्यो राज्यहरू चलाउनेहरूको भोलि के नीति हुन्छ त्यो थाहा छैन। त्यसमा चाहिँ नि कोअपरेसन पाउन गाह्रो छ। तर यसलाई चाहिँ नि ठुलो फोकस गरेर एकाडेमीहरूले, अनि संस्थाहरूले चाहिँ नि काम गर्नुपर्छ भन्ने यो अध्ययन गर्ने एकजना व्यक्ति भएको कारणले म यसलाई भन्न चाहन्छु। राधा राईले लेखेको कुरा पनि लेख जस्तै संस्कृति परिचय, मुन्दुङको अर्थ र परिभाषा परिचयात्मक छ। अनि किराँत जाति र मुन्दुङका लेख र किताबहरू अनुसन्धानको निम्ति प्राप्त हुने कुरा त्यसमा भनिएको छ। अघि भोगिराज चामलिङकोले पनि प्रस्तुत गर्नुभयो, उहाँको लेखहरू पनि धेरै महत्त्वपूर्ण लेखहरू लेख्नुहुन्छ उहाँले। अब यहाँ यो नामहरूपट्टि म गइनँ। अहिले मुन्दुङ ज्ञान वा एपिस्टेमोलोजीको विषयमा पनि महत्त्वपूर्ण चर्चा भएका छन्। एपिस्टेमोलोजी यो ज्ञानको हो विषय, मुन्दुङमा त्यो अत्यन्त महत्त्वपूर्ण विषय छ एपिस्टेमोलोजी। मेटाफिजिक्स, एपिस्टेमोलोजी अङ्ग्रेजीका शब्दहरू सजिलोको लागि प्रयोग गरेँ, किनभने दर्शनहरूमा छलफलहरूमा आइरहने विषय हो। मुन्दुङ एउटा एपिस्टेमोलोजी, त्यसले जुन उजागर गर्छ, रिप्रेजेन्ट गर्छ, यी विभिन्न भेराइटीका मुन्दुङहरूमा रिप्रेजेन्ट हुन्छ, त्यो एकदम महत्त्वपूर्ण कुरा हो भन्ने कुरा यहाँ राख्न चाहन्छु। विषय अति महत्त्वपूर्ण चर्चा भएका छन्। त्यसमा नेपाली र विदेशी दुवै थरी अध्येताका नाम आउँछन्। मित्र र विद्वान भियनाका मेरा साथी हुन्थे मार्टिन गेसले र अरू पनि विदेशीहरूले काम गरेका छन्। फ्रान्सेस्का ओर्सेनीको नाउँ पनि एउटा महत्त्वपूर्ण नाउँ छ। ती सवासमा पढाउँथिन्, ती बडो बाचाल व्यक्ति हुन्। तिनले चाहिँ लेखेका कृतिहरू पनि हामीले मास्टर डिग्रीमा चाहिँ मैले विद्यार्थीहरूलाई सबै प्रयोग गरेको थिएँ। ती फ्रान्सेस्का ओर्सेनी अहिले सवासबाट बिदा भइसकेकी छन्, तर तिनले धेरै महत्त्वपूर्ण लेखहरू लेखिरहेका छन्। मैले मेरो सङ्कलन यो पेपर तयार गर्ने क्रममा उनका लेखहरू पनि भेटेर संक्षिप्तमा अध्ययन गरेँ। अनि रमेश कुमार लिम्बू मेरा विद्यार्थी, डाक्टर, तिमी पिएचडी गर्यौ होइन? रमेशले गरे क्या? डाक्टर रमेश कुमार लिम्बू, डाक्टर तारामणि राई। रमेश कुमार लिम्बूले लेखेको Limbu Indigenous Knowledge and Culture भन्ने किताब निस्केको छ। कल्चर भन्ने किताबको उल्लेख गर्न उपयुक्त ठान्छु। यसमा रमेशले मुन्दुङमा legends, folklore, sermons, prehistoric accounts and moral and philosophical exhortation in poetic language यो भनेर न्यारेटिभ ओरल पोइट्रीको उनको किताबको 94 पृष्ठमा छलफल गरेका छन्। अनि यस विषयमा यति नै भनौँ, यो कुरा अब लामो छलफलको र अध्ययनको विषय र कक्षा लिएको बानी त बिग्रिसक्यो नि त, त्यो चाहिँ 50 वर्ष पढाउँदा त त्यो त बानी गइगयो त, सरर भाषण गर्नै जानिँदैन त, मास्टर भइहालिन्छ, थाहै नपाइकन अघि नै मास्टर भइहाल्छ। मुन्दुङमा चाख भएको र यसमा काव्यिक सामर्थ्य रहेको कुरा खोजेर पढ्न र प्रयोग गर्न मलाई कवि बैरागी काइँलाको कामबाट प्रेरणा मिलेको हो। कान्दाईले यस विषयमा धेरै लेखेका छन्, लेख र ग्रन्थ प्रकाशित गरेका छन्। त्यसमा उनको एउटा महत्त्वपूर्ण लेखको उल्लेख गर्न चाहन्छु। एउटा यो चाहिँ डाउनलोड गर्नुहोस्, कान्तिपुरमा छ, मुन्दुङका अघि पछि अत्यन्त पठनीय लेख छ। त्यसमा धेरै कुराहरू छ। सवासमा गएर उहाँले मुन्दुङको अनुसन्धान गरेको कथा पनि त्यसमा छ, जानुभएको थियो, त्यहाँबाट पनि धेरै सामग्री ल्याउनु भयो र लेख्नु भएको छ उहाँले। अनि यसमा उनको मुन्दुङका अघि पछि भन्ने कान्तिपुर आश्विन 4, 2076 भनेपछि त झन्डै 5-6 वर्ष अगाडि लेखेको एउटा महत्त्वपूर्ण लेख निस्केको छ। त्यसमा उनले मुन्दुङमा आफ्नो चासो एउटा साहित्यकार भएकोले भएको कुरा खुलाएका छन्। यसले मलाई चाख लाग्यो। मलाई मुन्दुङमा चाख भएको म साहित्यकार भएरै हो। त्यसमा यति काव्यिक शक्ति, ड्रामेटिक थिएट्रिकल शक्ति छ मुन्दुङमा, त्यो धेरै ठुलो रिसोर्स हो। त्यो त्यस्ता त्यस्ता रिसोर्सहरू छन्। कानलाई जस्तो मान्छेलाई पनि त्यो मुन्दुङमा अब कवि भएकोले मेरो आकर्षण बढ्यो भनेर आत्मस्वीकृति उहाँले लेख्नुभएको कुरा अत्यन्त महत्त्वपूर्ण लाग्यो मलाई। त्यो कुरा लेख्नु भएको छ त्यो लेख्नु।
महत्त्वपूर्ण लेख निस्केको छ। त्यसमा उनले मुन्दुममा आफ्नो चासो एउटा साहित्यकार भएकोले भएको कुरा खुलाएका छन्। यो लेखमा मुन्दुमको साधारण व्याख्या पनि भएको छ। अनि कविले निकै पछि मात्र मुन्दुमको जीवन दर्शन भित्र पसेको र एक साहित्यकार कवि भएर पसेको खुलाएका छन्। यो अत्यन्त महत्त्वपूर्ण कुरो। अघि मैले भन्न खोजेको मुन्दुममा यति काव्यिक सामर्थ्य छ, सृजनात्मक सामर्थ्य छ, एउटा लिम्बू सचेत कवि त्यसका अध्येताले पनि त्यति पछिमा त्यो बोध गरेर त्यसले बाट प्रेरणा लिनुभएको कुरा त्यो लेखमा छ। र अनि उहाँले चाहिँ नि सोवासमा गएर लन्डन लाइब्रेरीमा अनुसन्धान गरेको प्रसङ्ग पनि त्यसमा छ र यसले मुन्दुमको चरित्रलाई देखाउँछ। अब यहाँ 2 दिन छलफल हुने कैयौँ पत्रहरूले त्यो भन्ने छन्। यहाँ आजै कति विद्वानहरूका पत्रहरू देखिसके, नामहरू देखिसके। अब काइँला एक कवि भएकोले उनको काव्यको सूक्ष्म काल्पनिकीमा कसरी उनको मुन्दुम यात्रा भएको छ भनेर हेर्न सकिन्छ। मलाई कान्लाईले अङ्ग्रेजीमा अनुवाद गरिदिनु पर्यो भनेर एउटा अत्यन्तै चुनौतीपूर्ण कविता पठाए। ए भाइ, यो अनुवाद गर्नुहोस् है, एउटा सङ्कलन निकाल्नुहोस् है, यो तपाईँले मात्रै गर्नु, अरूलाई पत्याउँदिनँ है म भनेर पठाइदिनु भयो। योभन्दा अप्ठ्यारो काम जिन्दगीमा मैले कहिल्यै पाएको थिएन। कविता त्योभन्दा अगाडि त्यो कविता पढेको रहेनछ। कविता छ म र मेरो कथा बेगल हुन् भन्ने कविता छ। आयामिकदेखि त के के को प्रयोग भएको छ त्यसमा, लीला लेखनदेखि लिएर आयामिकदेखि लिएर सबैको प्रयोग भएको एउटा कविता छ। त्यो बडा दुःख सुख अनेक गरेर अनेक लगाएर अनुवाद गरेर उहाँ कहाँ पुर्याएँ, छ उहाँसँग, मसँग पनि छ। अब यसमा यो किन प्रसङ्ग ल्याएँ भने उहाँ कवि भएकोले मलाई मुन्दुमले छोयो अथवा मुन्दुममा काव्यिक तत्त्व भएकोले म आकर्षित भएँ। उहाँले भन्नुभएको कुराले उहाँलाई काव्यमा प्रभाव पारेको कुराले मुन्दुमको चरित्रबारे कुरा खुलाउँछ भन्ने मेरो धारणा सृजनात्मक। त एउटा अनुच्छेद मात्रै उदाहरण गर्छु म, पछाडितिर पुगेँ, लेख्नु त लेखेको छु तर धेरै पढ्दिनँ। उहाँको कविता छ, सहस्त्र जीवनहरू सहस्त्र नामहरू सहस्त्र जिब्राले उच्चारित मुन्दुमको ऋचाहरूमा। सहस्त्र जिब्राले उच्चारित, हजारौँ टङ्सहरूमा चाहिँ मुन्दुम उच्चारित छ। सहस्त्र जिब्राले उच्चारित मुन्दुमको ऋचाहरूका नामले बार बारेर घेर्यौ तिमीले आफैलाई, धेरै आफैले आफैलाई पनि पर्खालले र भेटेनौ र भेटिन। बैरागी काइँला म र मेरो कथा बेगल हुन्। यसमा मुन्दुमको प्रयोग, उहाँले त्यसको बहुलतालाई चाहिँ त्यसमा उजागर गर्नुभएको छ। अब यहाँ चाहिँ फेरि कवि बैरागी काइँलाले प्रज्ञा प्रतिष्ठान र बाहिर समेत प्रकाशित मुन्दुमहरूका लिम्बूमा अनि नेपालीमा समेत अनुवाद गरेको कुरा भने मैले the Kathmandu post October 8, 2023मा बैरागी काइँला र आधुनिक कविता शीर्षकमा लेखमा यिनका मुन्दुम कामको उल्लेख गरेको रहेछु, जुन अलिकति संक्षेपमा कोट गर्छु। र यो प्रकाशित भएपछि कयौँ मान्छेहरूले मलाई सोधेका थिए, अब तिनको अङ्ग्रेजीमा व्याख्या त छैन, मैले पठाउन सकिनँ, तर यसको उसमा चाहिँ नि के छ भन्दाखेरि they are फाल्गुनन्दको उपदेश र सत्य हाङमा भजन मानक 2047मा एउटा, 48मा लिम्बू र नेपाली मुन्दुम रैनेको सकियो होला। मेरो यहाँ पनि सकिन लागेन, तारा थाहा पाइहाल्छ, उनको र मेरो रिदम ट्याक्कै मिल्यो। अनि त्यस पछाडि अब अन्त्यतिर मैले बैरागी कैलाका तिनै मुन्दुममा आधारित गरेर युमा नाटक लेखेको कुरा भनिसकेँ। अन्तमा यति भनेर यो लेखेको छैन भने अन्तमा भने पनि बडा खतरा रहेछ। म 3 पटक अन्तमा भन्दो रहेछु, अन्तमा भन्यो अनि अन्तमा भन्यो, 3 पटक अन्तमा बल्ल सक्दो रहेछु। यो चाहिँ पहिलो अन्त।
अन्तमा यति भनेर आजको यो छोटो प्रस्तुति अन्त गर्न चाहन्छु। मुन्दुमको व्याख्याका पद्धति छन् जुन अनुसन्धान, अध्ययन, भावना, इमोसन भनेका छन् र बौद्धिकताबाट प्रेरित छन्। समय अनुसारका ज्ञान पद्धति र एपिस्टेमोलोजी अनुसारका व्याख्या भएका छन्। माथि मैले प्रसङ्ग स्थापित गरे जस्तै वैश्विक अध्ययनका धारहरूसँग पनि मुन्दुम अध्ययन जोडिन्छ। यो कविहरूले भने जस्तै काव्यिक र सृजनात्मक विषय हो। नेपालमा मुन्दुमका बहुआयामिक पक्षको अध्ययनको धेरै महत्त्व छ र यो क्रम अगाडि जाँदैछ र जानेछ भन्दै मेरो भनाइ यही अन्त गर्न चाहन्छु।
हामी शिक्षकहरू चाहिँ सबभन्दा दुर्बलता के छ भने हामीलाई बोलेको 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 बोलेकै गरिराख्नुपर्छ। नबोल्ने शिक्षक भने शिक्षकै हुन सक्दैन। मेरो छोरीहरूले पापा तपाईँ साह्रै बोल्नुहुन्छ भनेर पटक पटक भन्थे। अनि एक दिन त मलाई अलिक झङ्क चलेर भने, नानी हो, मेरो यो थुतुना नै मेरो हतियार हो, यही थुतुनाले तिमीहरूलाई पालेको हो भनेपछि भन्न छाडे के। अनि कहिलेकाहीँ चाहिँ फेरि बेसी जान्ने, मभन्दा धेरै पढायो हुनाले कहिलेकाहीँ बेसी जान्ने हुनाले मलाई सिकाउँछन्। अनि मैले अलिक कठोर शब्दमा के भने थाहा छ, भन्नु त नहुने होला, तर मैले भने, धेरै मलाई नसिकाउ नानी हो, तिमीलाई थाहा छ कि छैन तिमीहरू बाई प्रडक्ट हो भनेपछि चुप लागि बसेँ। त्यस कारणले हामी शिक्षकहरू कमजोरी चाहिँ बोल्ने हो, तर नबोलिकन पनि हुँदैन। अभिजीले सुरुमा नै मेरो एउटा भेद खोलिदिनु भयो। अस्तिको सरकारको त्यो के अरे त्यो आयोगको रिपोर्ट सरकारले उ नगरिकन नै कसैले उ गरिदियो अरे, के मतलब खोलिदियो अरे, त्यस्तै अभिजीले पनि खोलिदिनु भयो। अहिले यसो हेर्छु त मेरो आत्मकथा भने पनि जर्नल भने पनि लेख्न थालेको 14-15 वर्ष भएछ। रिटायर भएकै 15 वर्ष भयो, त्योभन्दा अगाडिदेखि लेखेकोले 16-17 वर्ष पनि भयो। अनि तर मलाई खुसी नै छ, कुनै जीवहरू 15 दिनमा बच्चा पाउँछन्, कुनै जीवहरू 1 महिनामा, कुनै जीव 12-13 सम्म बच्चा पाउँछन्। म जीवले चाहिँ मेरो जीवनी कति वर्षमा निकाल्न सक्छु थाहा छैन, तर म माथि नगइकन निकाल्छु होला। तर ननिकाले पनि मेरा छोरीहरूले निकाल्न सक्छन्। अभिजीले त्यसमा भूमिका लेखिदिनु भएको छ, बैनाकाइला दाइले लेखिदिनु भएको छ, एकजना दाइले लेख्नु भएको छ, उहाँ चाहिँ हिँडिसक्नुभयो। त्यस कारणले त्यो चाहिँ उसमै भनौँला। अभिजीले टक्रक्कै 31 मिनट बोल्नुभयो, मैले 5 मिनटमा एक मिनट त गइ पनि सक्यो होला। मुन्दुमको बारेमा मलाई केही पनि थाहा छैन, त्यस कारणले मुन्दुमको विषयमा मैले बोल्नुपर्ने होइन। मुन्दुमको विषयमा बोलिएको कुरालाई मैले केही अब उद्धरण गर्नुपर्ने, केही कोट गर्नुपर्ने मात्रै हो। मलाई एक कक्षामा पढ्दाखेरि इलामतिर हाम्रो पुस्तक दार्जिलिङबाट आउँथ्यो, पारसमणि प्रधानको सजिलो नेपाली साहित्य भन्ने थियो, त्यसमा अलेक्जान्डर the great भन्ने थियो। अनि तल चाहिँ अभ्यासमा अलेक्जान्डर the ग्रेटको बारेमा जो जान्दछौ लेख, जो जान्दछौ लेख भने कति सजिलो। अलेक्जान्डर चाहिँ बहादुर थिए, अलेक्जान्डर चाहिँ युरोपमा जन्मेका थिए, अलेक्जान्डरले भारतसम्म आएर पुरुषसँग लडे भने पनि हो। जो जान्दछौ लेख त यो पनि मेरो जो जान्दछौ त्यही भन्ने नै हो। अभिजी जस्तो सबै कुरा लिएर गर्नुपर्ने होइन। नाटकको कुरा उहाँले छट्टै सुनाउँदाखेरि मलाई पनि आफ्नो कुरा भन्न मन लाग्यो। म 7 वर्षदेखि नाटक खेलेँ, सुरु सुरुमा बाध्य भएँ, पछि रहर लाग्यो। पछि युनिभर्सिटी पढ्दा पनि मैले दुईटा नाटक खेलेँ। एउटा चाहिँ पर्खालभित्र भन्ने नाटक, त्यस बेला एकाडेमीको सचिव हुनुहुन्थ्यो हाम्रो मल्ल दाई, के अरे सचिव हजुर विजय मल्ल, उहाँले पर्खालभित्र भन्ने नाटक लेखिदिनु हाम्रो लागि। त्यो पर्खालभित्र चाहिँ त्यस बेला मूर्ति चोरहरूले जसरी मूर्ति चोर्थे र बेच्थे त्यो नाटक हो। उनले हिम्मत गरेछन्। अहिले बुझ्दाखेरि ठुलै मान्छेहरू मूर्ति चोर थिएछन्। त्यसमा चाहिँ मैले हिरोको पाठ खेलेर, हिरो चाहिँ फेरि त्यो गार्ड नि, वाचम्यान, अनि गोल्ड मेडल पनि पाएको थियो। त्यो मेरो अन्तिम नाटक भयो। फेरि त्यही बेलामा म अङ्ग्रेजी 1 वर्ष पढेको, पछि चाहिँ सेकेन्ड डिभिजन नआउला थर्ड डिभिजन नआउला भनेर छोडिदिएँ। त्यस बेला चाहिँ मैले डक्टर फस्टसको पाठ खेलेको। अनि त्यसमा चाहिँ फेरि ग्लोटनी, अरू छेत्री बाहुनहरू पातलो पातलो, म एउटा राई यत्रो भुँडी भएको, ग्लोटनी सुहाउने। हाम्रो प्रोफेसर हुनुहुन्थ्यो, फर्स्ट टाइम बेलायतबाट आएका, तिनले मलाई डेभिस मलाई चाहिँ ग्लोटनी खेलाए। मैले त्यसमा पनि राम्रै नाम कमाएँ। अङ्ग्रेजी चाहिँ मेरो बोल्ने चाहिँ ठिकै थियो, लेख्ने चाहिँ खतम। त्यस कारणले म त्यही साल नेपालीमा प्राइभेट पास गरेँ। साथीहरूले जिस्काउँथे, तँ अङ्ग्रेजी पढ्छस् नेपालीमा पास गर्छस् के हो भनेर भन्थे। त्यसै कारणले मैले अङ्ग्रेजी छोडिदिएको। र 7 वर्षदेखि त्यति बेलासम्म मैले नाटक खेलेको हुँ, केही लेखेँ। तर अभिजीले खेल्नु खेल्नु भएन, तर धेरै नाटक लेख्नुभयो। त्यो नाटक लेख्ने जुन आवश्यकता, प्रेरणा, बाध्यता पर्यो, त्यो तपाईँहरू थोरैलाई थाहा छ, त्यो पछि भनौँला। उहाँ चाहिँ नाटक लेख्ने, म चाहिँ खेल्ने किसिमको। उहाँ अङ्ग्रेजीको प्रोफेसर, म नेपालीको प्रोफेसर। दुर्भाग्यले म राई समुदायमा पहिलो प्रोफेसर हुन सकिनँ। दुर्भाग्यले गर्दाखेरि म दोस्रो प्रोफेसर भएँ। त्यसको पनि थुप्रै कथा छ, मैले आफ्नो व्यक्तिगत कुरा यति मात्रै भने। यो जुन मुन्दुमको कुरा छ, हाम्रो गाउँघरमा मान्छेले के भन्छ, यो अलिक यसको मुन्दुम पुगेन भन्छ नि। त्यसबाट के देखिन्छ भने मुन्दुम चाहिँ एउटा विधि पनि हो, एउटा विधान पनि हो। त्यस कारणले एउटा प्रोसेस पनि हो, कन्टेन्ट पनि हो। मुन्दुम चाहिँ यो कन्टेन्ट मात्र होइन, प्रोसेस पनि हो। यो चाहिँ अलिखित भएको हुनाले विभिन्न धामी, बिजुवा, माङपा, माविहरूले फरक फरक गर्छन्। तर अब चाहिँ ती भन्न सक्ने माङपा माविहरू हराइसके। फेरि एक थरीले सुनाउँदैनन्, फेरि एक थरीले अरूलाई सुन्न दिँदैनन्, बहुत कमले सुन्न दिन्छन्। त्यस कारणले यो बहुतै गाह्रो। तपाईँहरू धेरै अहिले भाइ बहिनीहरू मुन्दुममा लागिराख्नु भएको छ, तपाईँहरूलाई बधाई छ। एकदमै गाह्रो चिज हो यो, एकदमै सजिलो पनि हो, किनभने तपाईँले जे लेख्नुहुन्छ, जे प्रस्तुत गर्नुहुन्छ, त्यसमाथि, सरी मैले त्यसमाथि भने त्यस विषयमा कसैले पनि यो भएन त्यो भएन भन्न सक्दैन, किनभने अध्ययनै गरेको छैन। यो चाहिँ साँच्चै भन्ने हो भने वेदकाल, वेदभन्दा अगाडि श्रुति र स्मृति जे थियो, जे सुनिन्थ्यो, जे सम्झिन्थ्यो, त्यो कुरा भनिन्थ्यो। श्रुति र स्मृतिबाट वेद उत्पन्न भए जस्तै हो। त्यसकारणले राईहरू पनि अब हामी आफ्नो किसिमको वेद निर्माण गर्न लागिरहेका छौँ कि जस्तो मलाई लाग्छ। तर थाहा छैन कति हामी यसमा लामो जान सक्छौँ, कति गहिरो जान सक्छौँ। यसकारणले तपाईँहरू जसले यसमा काम गरिराख्नु भएको छ, म तपाईँहरूलाई बधाई दिन्छु, तपाईँहरूलाई धन्यवाद दिन्छु। हामी आदिवासी भने पनि, जनजाति भने पनि, इन्डिजिनियस पिपल भने पनि युरोपमा त धेरै त्यसको अध्ययन भइसकेको छ, अस्ट्रेलियामा पनि राम्रो छ। युरोपमा खास गरिकन नर्वेमा साम, त्यहाँका साम जाति र आदिवासी हुन्, उनीहरूको विश्वविद्यालय छ साम युनिभर्सिटी, उनीहरूको पार्लियामेन्ट छ। कुनै दिन नेपालमा पनि त्यस्तो किसिमको आदिवासी विश्वविद्यालय, आदिवासी पार्लियामेन्ट हुन सक्छ। नभए पनि तपाईँहरू लागिरहेको देख्दाखेरि यो नयाँ पुस्ता, अहिलेको नयाँ पुस्ताले विधि के अरे यो मुन्दुममा केही गर्ला भन्ने लाग्छ मलाई। त्यसमाथि नेपालमा विभिन्न भाषा, विभिन्न जातिहरू भएको हुनाले अभि जस्तै एउटा खुला हृदयको लिम्बुवानमा जन्मेको बाहुन, हामी क्युमा लागेर खाना खाइराखेको हुन्छौँ, अनि उनले भन्छन्, औ म त किराँती बाहुन भनेर सुँगुरको मासुतिर लम्किन्छन्, म चाहिँ किराँती बाहुन भनेर साग सब्जीतिर लम्किन्छु। के धेरै कुराहरू छ अभिजी र मेरो विषयमा भन्ने, तपाईँहरू जो चेलाचेली हुनुहुन्छ थाहा छ। र आज संजोग परेको हुनाले यो उहाँले बोलेको विषयमा मलाई जानी नजानी आफ्नो कुरा भन्ने र उहाँले बोलेको कुरामा कमेन्ट त यसलाई नभनौँ, यसलाई सभापतित्वको दिएर गर्ने जुन मैले गरेँ। अब अहिले हेर्छु डाक्टर तारामणि उठेर आएको छैन, उनी उठेर आउनु बित्तिकै म छोडिहाल्छु। तर एउटा कुरा चाहिँ मलाई भन्न मन लाग्छ, अहिले हामी मुन्दुम माथि भन्छौँ, म चाहिँ मुन्दुम माथि भन्न मन पराउँदिनँ, किनभने यो माथि चाहिँ यो अङ्ग्रेजी अनबाट आएको, I am working on भन्छ नि। लक्ष्मीप्रसाद देवकोटा माथि भन्न त मिल्छ, लक्ष्मीप्रसाद देवकोटामाथि अनुसन्धान गर्दैछु त मिल्छ, तर कमलामाथि अनुसन्धान गर्दैछु भन्यो भने त्यसको अर्कै अर्थ पनि हुनसक्छ। त्यस कारणले यो माथि चाहिँ अङ्ग्रेजीबाट ठिक्क उल्था भएर आएको हो। त्यस कारणले विषयमा विषयक भन्नु पर्ला भनेर मैले दुईचोटि भने, मुन्दुम माथि नभनौँ, अब मुन्दुम विषयक, मुन्दुमका विषयमा भन्नु पर्ला। तर यो चाहिँ अलिक लामो भएकोले अप्ठ्यारो भएको छ, यो माथि नै धेरै स्वीकार गरिसक्यो।
अनि अर्को चाहिँ अभिजीले म त उठेर बोल्छु भन्नुभयो, अग्लो मान्छेलाई उठेर बोल्नु पनि सुहाउँछ। म चाहिँ पुड्को भए पनि उठ्नुको कारण चाहिँ तपाईँहरू सबैलाई देख्न सक्छु, तपाईँहरूले सुन्नु सक्नुहुन्छ। अब अन्तिममा एउटा मैले भनिसकेँ धेरै ठाउँमा, एक दुई ठाउँमा यो अहिले पनि भन्नु पर्ला। अघि एक दुईजना साथीहरूले, एक दुईजना चेलाहरूले नमस्ते गरेको देखेँ, मैले नमस्ते गरेको थाहा पाएँ, तर धेरैलाई देख्दिनँ। 5-6 वर्ष अगाडि गाउँमा जाँदा बजारमा बसेर 4-5 जना गफ गरिरहेका थियौँ। गफ गरिरहेको बेला पछाडिबाट आएर एकजना महिलाले कोट्याई मलाई, औ सोल्टीहरू, यसो हेरेको त मेरो सोल्टिनी रहेछ, अनि नातिनी लिएर मेरो 3टा नमस्ते खेर गइसक्यो। के भयो? मैले परबाट नमस्ते 3 खेप गरिसकेँ, काठमाडौँ बसेर ठुलो मान्छे भएको भनेर मलाई सोल्टिनीले हप्काई। मैले के भन्ने, सोल्टिनी त हो, सोल्टिनीलाई भनेको कुरा भनौँ कि नभनौँ? भनौँ ल। सोल्टिनी माफ गर्नुहोस्, म त अहिले मेरो आँखा कमजोरी छ, जन्मिँदै -9 को चस्मा लगाएको जन्मेपछि, त्यसपछि 18 पुग्यो, मान्छे चिन्दिनँ। कसरी चिन्नुहुन्छ? म त कि छामेर चिन्छु कि सुँगेर चिन्छु हो भनेके। साथीहरू हाँसे, सोल्टिनी पनि हाँसिन्। सबैजनालाई छाम्नु सुँग्नु पाइन्छ कि पाइँदैन, तर म चाहिँ 3 फिटको मान्छे पनि चिन्न छोडेँ। अहिले सेतो लौरो चाहिँ बोक्नु परेको छैन। सेतो लौरो बोक्नु परेको दिन चाहिँ म घरै बस्छु। सेतो लौरो नबोकुन्जेलसम्म चाहिँ आउँछु। भँगेरो टाउके अक्षरले लेख्छु, म पढ्न सक्दिनँ। लगभग पढ्न नसकेको 12-13 वर्ष भइसक्यो। म सुनेर, अरूले पढाएको सुनेर म करेक्सन गर्छु, तर लेख्न चाहिँ भँगेरो टाउके अक्षरले लेख्छु। यस्तो भइसक्यो, किनभने म गत साल नै 8 दशक पुगेछु। अब कति दिन यो धरतीमा बसिने हो, आनन्दले बसौँ र के अरे जे जे विषय पर्छ त्यो विषयमा जाने नजानेको बोलौँ। र मैले केही कुराहरू तलमाथि बोलेँ, मैले केही कुराहरू तपाईँहरूलाई मन नपर्ने बोलेँ भने यो 80 वर्ष पुगेको यो बुढाको दिमाग नै यस्तो, बानी नै यस्तो भनेर तपाईँहरूले माफ दिनुहोला। तर धेरै वर्षपछि मेरा मित्र प्रोफेसर अभि सुवेदीसँग एउटै ठाउँमा एउटै उसमा भेट भयो, मलाई त्यो चाहिँ खुसी लाग्यो। सुरुमा मलाई आउनु मन लागेको थिएन, किन थाहा छ? मेरो चेलो तारामणि रिसाउँदैन भने म भन्छु। 3 खालका निम्तो आउँछन्, सुनी निम्तो, देखी निम्तो, लेखी निम्तो। सुरुमा चाहिँ सुनी निम्तो पाएँ, यत्रो गहन विषय छ, सुनी निम्तोमा जाने कि नजाने, जान्न भने। फेरि पछिबाट उनले भनेको भरे बेलुकै लेखी निम्तो पाएँ, ओहो लेखी निम्तो आए जाने कि नजाने। अनि साथीहरूलाई सोधेको जाउँ न भनेपछि मैले मिस गर्ने थिएछु नआएको भए। त्यस कारणले आज अभिजीको जुन प्रस्तुति हो, त्यो प्रस्तुतिलाई अलिखित विषयलाई लिखित हिसाबले उहाँले जसरी प्रस्तुत गरिदिनु भयो, किराँत प्रदेशको एउटा बाहुनले यति मिठो यति राम्ररी प्रस्तुत गरिदिनु भयो। उहाँले त्यो एउटा भेद चाहिँ खोल्नु भएन। किराँतिनीहरूसँग गाई चराएको, किराँतिनीहरूसँग डन्डी बियो खेलेको, किराँतिनीहरूसँग यालाकमा गरेको कुरा उहाँले भन्नुहुन्थ्यो। आज त्यो चाहिँ भन्नु भएन। उहाँले त्यसलाई के ठान्नुभयो मैले भनिदिएँ। त्यस कारणले उहाँको न किराँती विषयक, किराँती माथिको ज्ञान चाहिँ गहिरो छ। त्यस कारण अभिजी thank you very much, अङ्ग्रेजीमै भन्नु पर्यो। अनि यो हाम्रो यो जुन किराँत प्रज्ञा प्रतिष्ठानले पनि जुन मौका दियो त्यसको लागि धन्यवाद। तपाईँहरूले सुनिदिनु भयो। अबदेखि चाहिँ तपाईँहरूले नमस्ते गर्दा देखिन भने यो बुढो सन्किएछ नभन्नु होला, मैले साँच्चै नदेखेको हो।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।